नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश सरकारको महत्वाकांक्षी नीति तथा कार्यक्रम सार्वजनिक। प्रदेशमा सुरुङदेखि रेलमार्ग निर्माण गर्ने। नेपालगञ्जबाट जुम्लाका लागि उडेको तारा एयरको विमान दुर्घटना। विमानमा सवार 18 जना यात्रु सकुशल रहेको प्रहरीको भनाई। वीरेन्द्रनगरमा डेंगू नियन्त्रण अभियान सञ्चालन हुँदै डेंगूबाट बच्ने उपायबारे सचेतना फैलाउन अभियान सुरु गरेको जनस्वास्थ्यको भनाई। ठेकेदारको लापरवाहीले अवलचिङ हेल्थ पोस्ट 6 वर्ष बितिसक्दा पनि बनेन। हस्पिटलको भवन नबन्दा बिरामीलाई शास्ति। रुकुम पश्चिममा चामलको म्याद गुज्रिएको भेटिएपछि स्थानीयद्वारा फिर्ता। पुष्टि नभएरै चामल सडेको भन्न नमिल्ने खाद्य संस्थानको भनाई। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। कर्णाली प्रदेशको प्रदेश सभामा प्रदेश प्रमुख दुर्गाकेशर खनालले नीति तथा कार्यक्रम शुक्रबार प्रस्तुत गर्नुभएको हो। प्रदेशमा सुरुङदेखि रेलमार्ग निर्माण गर्ने लक्ष्य नीति तथा कार्यक्रमले समेटेको छ। साथै प्रदेशलाई पर्यटन हब, जलविद्युत, एकीकृत बस्ती निर्माण, शिक्षा, स्वास्थ्यलाई प्रभावकारी बनाइने तथा अर्गानिक प्रदेश बनाउन प्रवर्धनात्मक कार्यक्रम प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रमले समेटेको छ।
सुर्खेतबाट जुम्ला, रारा, हुम्ला, डोल्पा, चौरजहारी र नेपालगञ्ज र धनगढी, भैरवा, काठमाडौँलाई विभिन्न हवाई कम्पनीहरूलाई उडान सुचारू राखी थप उडान सेवा विस्तार गर्न उत्प्रेरित गरिनेछ। कर्णाली प्रदेशका 2 लाख घरधुरीलाई एकीकृत कृषि प्रणालीसहित एकीकृत बस्ती विकास कार्यक्रम सञ्चालन गर्न सम्बन्धित परिवार, स्थानीय तह र नेपाल सरकारसँगको सहकार्यमा स्थानीय रोजगारीको सुनिश्चितता गर्दै नमुना गाउँमा रूपान्तरण गर्ने गरी कार्यक्रमहरू तर्जुमा गरिनेछ।
यस्तै नेपाल सरकारले अगाडि सारेको अन्तर्राष्ट्रिय सीमा जोड्ने सिमकोट हिल्सा, गमगढी नाक्चे लाग्ना, दुनै मोरिमला सडकलाई उच्च प्राथमिकता दिएको छ। जमुनाहा हिल्सा, रानीघाटदेखि बर्दियाको भुरीगाउँ, जाजरकोटको मूलसामदेखि जुम्लाको टोप्लासम्म सुरुङ मार्ग, दैलेखको भामसैनदेखि कालीकोटको दिल्लीकोटसम्म सुरुङ मार्ग, मुगुको बामदेखि हुम्लाको दार्मसम्मको सुरुङ मार्ग र मटेलादेखि जुम्लासम्म सुरुङ मार्ग निर्माण कार्यको सम्भाव्यता अध्ययन गरिने नीति तथा कार्यक्रमले समेटेको छ। त्यस्तै आगामी 5 वर्षमा कर्णालीका जनताको प्रति व्यक्ति आय $2100 र 10 वर्षमा देशकै समृद्ध प्रदेश बनाउने महत्वाकांक्षी लक्ष्य राखेको छ। आवश्यक संस्थागत संरचना निर्माण गरी नेपालको पर्यटकीय गन्तव्य कर्णाली नै हो भनेर चिनाउन कर्णाली पर्यटन बृहत गुरु योजना बनाउने र प्रदेशमा 50 पर्यटकीय स्थलको सम्भाव्यता अध्ययन गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ।
जनताका आकांक्षा, आवश्यकता, आवाजमा आधारित वैज्ञानिक योजना निर्माण र त्यसको कार्यान्वयन गरिनेछ। यसको माध्यमबाट आगामी 5 वर्षमा कर्णालीका जनताको प्रति व्यक्ति आय, शिक्षा र स्वास्थ्यमा प्राथमिकताका साथ कार्यक्रमहरू तर्जुमा र कार्यान्वयन गरिनेछ। भौतिक पूर्वाधार र ऊर्जा क्षेत्रको विकासको तीव्र अभियानसहित उत्पादन र उत्पादकत्वमा जोड दिइनेछ। पर्यटन मार्फत कर्णालीका युवाहरूलाई रोजगारी सिर्जना गर्न र अनुभव बैंकका रूपमा ज्येष्ठ नागरिकलाई सम्मान गर्ने हेतुले बालबालिकालाई लगानी, युवालाई रोजगार र ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ।
सुर्खेतबाट जुम्ला, रारा, हुम्ला, डोल्पा, चौरजहारी, नेपालगञ्ज, धनगढी, भैरवा र काठमाडौँसम्म उडान सेवा सुरु गर्ने पनि प्रदेश सरकारको प्राथमिकतामा परेको छ।
ठूला पूर्वाधार, त्रिदेशीय द्रुत मार्ग, रेलमार्ग, सुर्खेतमा प्रदेश स्तरीय एयरपोर्ट, विभिन्न स्थानका अन्य एयरपोर्टहरूको स्तर उन्नतिका साथै पर्यटकीय एयरपोर्टको रूपमा हुम्ला र रुकुममा निर्माण गर्न एक वर्षभित्र डीपीआर तयार गरी सरकारी निजी साझेदारीमा निर्माण कार्य प्रारम्भ गर्ने र एक घर एक रोजगारी कार्यक्रम सञ्चालन गरी वर्षमा 100 दिन रोजगारी दिने नीति लिइने उल्लेख छ। प्रदेश सरकारको नीति तथा कार्यक्रममा प्रविधियुक्त कर्णाली प्रदेश प्रहरी गठन गरिने, विशेष शान्ति सुरक्षा अभियानका साथै हाम्रो प्रहरी हाम्रो साझेदारी र प्रहरी युवा हातेमालो कार्यक्रम चलाउने पनि उल्लेख गरियो।
प्रदेशको प्रभावकारी सुरक्षा व्यवस्था सुनिश्चित गर्न प्रविधियुक्त कर्णाली प्रदेश प्रहरी गठन गरिनेछ। समृद्धि र विकासका लागि शान्ति सुरक्षा सुरक्षित प्रदेश जनअपेक्षाको मूल मर्मलाई हृदयङ्गम गर्दै समृद्धिका लागि विशेष शान्ति सुरक्षा अभियान सञ्चालन गरिनेछ। दुरुस्त, सक्षम, आधुनिक प्रविधियुक्त प्रदेश प्रहरी सङ्गठन निर्माण गरी प्रदेशको शान्ति सुरक्षालाई अनुभूति हुने गरी गुण्डागर्दी, कालोबजारी, सङ्गठित अपराध, जबरजस्ती असुली, चेलीबेटी बेचबिखन, महिला हिंसा आदिको प्रभावकारी रूपमा नियन्त्रण गरिनेछ।
यसैबीच प्रदेश सभामा शनिबार प्रदेश प्रमुख दुर्गाकेशर खनालले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम केन्द्रित बजेट आएको खण्डमा उक्त नीति तथा कार्यक्रमले कर्णाली प्रदेशको मुहार फेरिने प्रतिपक्षका सांसद सीता कुमारी नेपालीले दावी गर्नुभयो।
र अब नीति तथा कार्यक्रमले कर्णाली प्रदेश को समृद्धि र विकासका निम्ति अब खाका कोरेको छ र यो नीति कार्यक्रममाथि टेकेर अब कर्णाली प्रदेशले जुन बजेटहरू ल्याउँदैछ असार 1 गते, यो नीति तथा कार्यक्रममा टेकेर त्यो बजेटहरू आयो भने अवश्य पनि कतिपय अब सम्भाव्यता अध्ययनका कुराहरू पनि छन् हैन, डिपिआर तयार गर्ने कुराहरू पनि छन् र सँगसँगै अब योभन्दा अगाडि प्री बजेट छलफलमा विनियोजन विधेयकको प्राथमिकता, सिद्धान्त, उद्देश्य र प्रमुख नीतिहरू पनि आएको थियो हैन। त्यो प्राथमिकता र सिद्धान्तमा टेकेर नै अब यो नीति कार्यक्रम आएको छ र त्यो नीति कार्यक्रमले यो कर्णाली प्रदेशको एउटा समृद्धिको ढोका खुल्छ भन्ने कुराको हामीले विश्वास लिएका छौँ।
उता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद जीवन बहादुर शाहीले प्रदेशको क्षमता भन्दा निकै महत्वाकांक्षी कार्यक्रमहरू ल्याएको भन्दै हावामा बालुवाको महल निर्माण गरेको जस्तो नीति तथा कार्यक्रम ल्याएको उल्लेख गर्नुभयो।
हामीसँग आफ्नो रिसोर्स केही पनि छैन। माथिबाट पठाएको त्यो 15-16 अरब रुपियाँमा हामीले यस्तो कार्यक्रम ल्याएका छौँ कि खरबौँ रुपियाँ खर्च चाहिने खालका चाहिँ ल्याएका छौँ र प्राथमिकता पनि हामीले तोकेका छैनौँ। यो हावाको महलमा हावामा बालुवाको महल निर्माण गरेको जस्तो यो नीति तथा कार्यक्रम आयो। अब यसले केही पनि जस्तै एउटा अनौठो खालको कुराहरू अहिले हाम्रो 600-700 पनि छैन यो प्रदेशको पर क्यापिटा इन्कम 2100 पुर्याउने भनेर भनिएको छ। यो कल्पना मात्र, कल्पना गरेको मात्रै नीति तथा कार्यक्रम, ठोस कुराहरू केही पनि आएन। यसले यो प्रदेशको विकास हुने र प्रदेश अगाडि बढ्ने चाहिँ मैले यो नीति तथा कार्यक्रमबाट केही पनि देख्न सकेको छैन।
नीति तथा कार्यक्रममा प्रदेश सरकारले प्रत्येक जिल्लामा विशेषज्ञ सेवासहित 50 शैय्याको अस्पताल निर्माण गर्ने, प्रत्येक स्थानीय तहमा क्रमशः न्यूनतम 5 शैय्याको अस्पताल र एम्बुलेन्स सेवा सञ्चालन गर्ने, प्रादेशिक शिक्षण अस्पताल तथा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट गुणस्तरयुक्त विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गर्ने व्यवस्था मिलाइने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। नेपालगञ्जबाट जुम्लाका लागि उडेको तारा एयरको विमान जुम्लाको खलङ्गामा दुर्घटना भएको छ। नेपालगञ्ज विमानस्थलबाट शनिबार दिउँसो 2:15 उडेको कलसाइन 9A EV जहाज जुम्ला विमानस्थलमा 2:40 अवतरण गर्ने क्रममा टायर पञ्चर भएर दुर्घटना भएको हो। विमानलाई पाइलट जेके निरौला र को पाइलट हिकमत रोकाएले उडाउनु भएको थियो। विमान अवतरणका क्रममा अगाडिको पाङ्रा ल्यान्डिङ गियर पञ्चर हुँदा जहाज धावन मार्गभन्दा बाहिर गएर जालीमा ठोकिएको जिल्ला प्रहरी कार्यालयका जुम्लाका प्रमुख तपन कुमार दाहालले बताउनुभयो।
टायर पञ्चर भएपछि धावन मार्गबाट असन्तुलित हुँदै धावन मार्गभन्दा बाहिर निस्केको पाइएको छ। विमानमा सवार सबै सकुशल रहेका छन् भने जहाजको अगाडिको भागमा क्षति पुगेको तारा तथा यति एयरका मिडिया म्यानेजर भीमराज राईले बताउनुभयो। 18 जना सवार जहाज अवतरणका क्रममा टायर दुर्घटना भएको हो। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा डेंगू नियन्त्रण अभियान सञ्चालन हुने भएको छ। पोती जातको लामखुट्टेको टोकाइबाट सर्ने डेंगूबाट बच्ने उपायको बारेमा सचेतना फैलाउनको लागि यही जेठ 30 र 31 गते अभियान थालिने भएको हो। जिल्ला जनस्वास्थ्य कार्यालय सुर्खेतले शनिबार वीरेन्द्रनगरमा आयोजना गरेको डेंगू ज्वरो सम्बन्धी अभिमुखीकरण कार्यक्रममा रोग नियन्त्रणको लागि अभियान थाल्ने जनाएको छ। डेंगूको उच्च जोखिममा रहेको वीरेन्द्रनगर नगरपालिका 1 देखि 12 नम्बर सम्मका वडाहरूमा अभिमुखीकरण सञ्चालन गर्ने भएको हो। कार्यक्रममा जनस्वास्थ्य कार्यालय सुर्खेतका प्रमुख धीरजङ शाहले डेंगूको जोखिम तराईका जिल्लाहरूमा हुने गरेकोमा गत वर्ष सुर्खेतमा 30 जनामा डेंगूको संक्रमण देखिएको जानकारी दिनुभयो।
केही वर्ष यता डेङ्गुको समस्या नेपालमा आइरहेको बढ्दै गइरहेको अवस्था हो। चितवनमा, कैलालीमा विभिन्न ठाउँमा चाहिँ नि यो असोज कार्तिकतिर ठुलो चाहिँ नि एउटा रूप लिने, प्रकोप रूप लिने अवस्था हामी विगतका वर्षहरू हामीले महसुस गरेको र गत वर्ष पनि सुर्खेतको हाम्रै वीरेन्द्र नगरपालिकामा 21-22वटा केसहरू हामीले पत्ता लागेको, ती सबै मृत्यु त कसै पनि भएको छैन। त्यति सबै केसहरू नेपालगञ्ज मेडिकल कलेजमा निदान भएका थिए र त्यो सुइटेबल वातावरण, डेङ्गु रोगको लागि उचित उपयुक्त वातावरण यहाँ पनि सुर्खेतमा पनि भएको हुनाले अब अहिले यो पहिलोपटक सरकारबाट आएको कार्यक्रम डेङ्गु लगायत अन्य मच्छरको वासस्थानलाई चाहिँ नि हटाउने, डिस्ट्रोय गर्ने भन्ने एउटा कार्यक्रम हुन्छ। यो आज अभिमुखीकरण कार्यक्रम हो। त्यसमा कुनै कार्यक्रम गर्नुभन्दा पहिला जानकारी दिनुपर्ने भयो हुनाले एक किसिमको इन्ट्रोडक्सन कार्यक्रम हो, सम्पन्न गऱ्यौँ। अब हामी केही दिन पछाडि त्यो वार्डमा गएर फिल्डमै घरको आँगन वरिपरि गल्ली सल्ली भित्र पानी भित्र घरभित्र घर बाहिर सबै ठाउँमा गएर हेर्ने, लामखुट्टेको चाहिँ नि यदि त्यहाँ चाहिँ हुर्किरहेको अवस्था छ भने हामी त्यो नष्ट गर्ने। ज्वरो आउने हो खास गरी, शरीरको क्षमता एकदमै कम भएर जाने, रोगविरुद्ध लड्ने क्षमता कम भएर जाने, त्यसपछि यो छालाभित्रभित्र रगत बग्ने डेङ्गु हेमोरेजिक फिभर भन्छौँ होइन। यसमा पछि गएर धेरै डेङ्गु धेरै रूपले सक हुने र मृत्यु हुने। खास गरी डेङ्गु रोगको चाहिँ नि यसको अरू रोगको तुलनामा यसको मृत्युदर अलि बढी छ।
जनस्वास्थ्य प्रमुख शाहले पोथी लामखुट्टेको टोकाइबाट लाग्ने डेंगू पूर्ण रूपमा निको हुने औषधि नहुँदा पनि पूर्व सावधानी अपनाउनु पर्ने जानकारी दिनुभयो। अभिमुखीकरण कार्यक्रममा वडा अध्यक्ष, टोल विकासका संस्थाका पदाधिकारी, स्थानीय स्वास्थ्य स्वयंसेविकाहरूको सहभागिता रहने कार्यालयले जनाएको छ। अभिमुखीकरणमा जाने टोलीले डेंगूबाट बच्नका लागि अपनाउनु पर्ने सावधानीका बारेमा स्थानीय नागरिकलाई सचेत गराउने जनस्वास्थ्य कार्यालयका सूचना अधिकारी बसन्त श्रेष्ठले जानकारी दिनुभयो। उहाँले पहिलो चरणमा 12वटा वडामा र दोस्रो चरणमा जोखिम देखिएका अन्य स्थानमा पनि अभिमुखीकरण गरिने जानकारी दिनुभयो। सुर्खेतको चिङ्गाड गाउँपालिकाको वडा नम्बर 5 स्थित औल्चिङ हेल्थ पोस्ट PHC भवन निर्माणको काम 6 वर्षदेखि ठेकेदारले अलपत्र पारेका छन्। 6 वर्ष अघि निर्माण कार्य सुरु गरिएको उक्त हेल्थ पोस्ट अहिलेसम्म पनि नबनाएर अलपत्र पारिएको हो। काठमाडौँको फ्रेड्स कन्स्ट्रक्सनले 5 करोड लागतमा हस्पिटल निर्माणको काम सुरु गरेको थियो। हस्पिटलमा कार्यरत डाक्टर विजय खनालले हस्पिटलको भवन नबन्दा बिरामीले शास्ति खेप्नु परेको बताउनुभयो। अहिले काम चलाइरहेको हस्पिटलको भवन विकट क्षेत्रमा भएकाले पनि सेवा प्रवाह गर्न कठिनाई भएको भन्दै वडा कार्यालयमा पटक पटक ठेकेदारको लापरवाहीबारे कुरा उठाए पनि समयमा निर्माण हुन नसकेको उहाँको भनाइ छ। चिङ्गाड गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य देवबहादुर राणाले ठेकेदारको लापरवाहीका कारण भवन निर्माण समयमा सम्पन्न हुन नसकेको बताउनुभयो। हस्पिटल नबन्दा जनताले असुविधा भोगिरहेको चिङ्गाड गाउँपालिकाका वडा नम्बर 5 का अध्यक्ष क्षेत्रबहादुर राणाको भनाइ छ। रुकुम पश्चिममा खाद्य संस्थानले बिक्री गर्न लागेको सोना मन्सुली चामलको म्याद गुज्रिएको भेटिएको छ।
आठबिस्कोट नगरपालिका 1, 2 र 3 स्याला खदीमा खाद्यान्नको अभाव भएपछि चामल ढुवानीको क्रममा स्थानीयले सडेको चामल भेटेका हुन्। चामलको म्याद गुज्रिएको भन्दै स्थानीयले स्याला खदी पुर्याइएको 40 क्विन्टल 20 केजी चामल खाद्य संस्थानलाई फिर्ता पठाएका छन्। नेपाल खाद्य संस्थानको सल्ले स्थित गोदाममा रहेको चामलको समेत म्याद गुज्रिएको आशंका गरिएको छ। चामल ढुवानीको जिम्मा लिएको यति बिल्डर्स कम्पनी ललितपुरका प्रतिनिधि ध्रुवराज केसीले स्यालाखदी वितरण केन्द्रमा पुर्याइएको चामल मुसिकोट स्थित खाद्य गोदाममा फिर्ता दिएको जानकारी दिनुभयो। आठबिस्कोट नगरपालिका 2 मा चामल वितरणको तयारी भइरहेकै बेला चामलमा खराबी भएको पत्ता लागेको उहाँको भनाइ छ। चामलको बोरा बोक्ने क्रममा स्थानीयले चामल निकालेर चाख्दा तितो भएपछि स्थानीयले चामल खरिद नगर्ने बताएका थिए। चामल पुरानो र तितो भएपछि थप चामल ढुवानी हुन सकेको छैन। गोदाममा रहेको सबै चामलको अवस्था उस्तै रहेकाले अरू चामल ढुवानी नगरिएको केसीले बताउनुभयो। खाद्य संस्थानको गोदाममा रहेका सबै चामलका बोरामा आर्थिक वर्ष 2071 र 72 सालका छन्। खाद्य संस्थानले भने पुष्टि नभएरै चामल सडेको भन्न नमिल्ने बताएको छ। गोदाममा सोना मन्सुली चामल 421 क्विन्टल स्टक छ। पहिलो पटक चामल सडेको भनेर गुनासो आएकाले त्यसको गुणस्तर परीक्षणको तयारी भइरहेको निमित्त प्रमुख चन्द्रबहादुर खड्काले बताउनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सरकारको महत्वाकांक्षी नीति तथा कार्यक्रम सार्वजनिक। प्रदेशमा सुरुङदेखि रेलमार्ग निर्माण गर्ने। नेपालगञ्जबाट जुम्लाका लागि उडेको तारा एयरको विमान दुर्घटना। विमानमा सवार 18 जना यात्रु सकुशल रहेको प्रहरीको भनाई। वीरेन्द्रनगरमा डेंगू नियन्त्रण अभियान सञ्चालन हुँदै डेंगूबाट बच्ने उपायबारे सचेतना फैलाउन अभियान सुरु गरेको जनस्वास्थ्यको भनाई। ठेकेदारको लापरवाहीले अवलचिङ हेल्थ पोस्ट 6 वर्ष बितिसक्दा पनि बनेन। हस्पिटलको भवन नबन्दा बिरामीलाई शास्ति। रुकुम पश्चिममा चामलको म्याद गुज्रिएको भेटिएपछि स्थानीयद्वारा फिर्ता। पुष्टि नभएरै चामल सडेको भन्न नमिल्ने खाद्य संस्थानको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।